नमस्कार। आज नयाँ पुस्तक अग्नि, यो 2078 सालको मदन पुरस्कार विजेता पुस्तक हो। यसका स्रष्टा हुन् डा. नवराज लम्साल। अग्नि अलिकति जे छ, मलाई तिमीले जस्तै सबै कुरा बिर्सदै जाने छुट छैन। नसम्झिकन त कसरी गर्ने र समयसँग हरेक सम्झौताको सम्पूर्ण हिसाब। यति सम्झ कवि, फूल रोप्ने माटो तिमीलाई कसले दियो, कसले बाल्यो त्यही माटोमा झरिलो अग्नि। र यो पनि नबिर्स, तिम्रा पुर्खाले त्यही आरनको आगो लगेर खरानीमा छोपेर राखेका हुन्। तिम्रो भान्साको बिउ आगो। आरन बिटुलो छ भने तिम्रो भान्सा पनि बिटुलियो यही आगोको स्पर्शले। साँच्चै भन अब तिम्रो भान्सा कसरी चोख्याउँछौ? थोरै भित्र छिरौँ। समकालीन नेपाली साहित्यका प्रतिनिधि कवि तथा गीतकार र नेपाली सञ्चार क्षेत्रका अग्रणी व्यक्ति हुन् डा. नवराज लम्साल। रेडियो नेपाल तथा बीबीसी नेपाली सेवासँग जोडिएको उनको लामो इतिहास छ। साहित्यकार हुनुको शिल्पले सञ्चारको क्षेत्रमा उनको उपस्थितिलाई जति अर्थपूर्ण र बहुविध बनाएको छ, सञ्चारको ज्ञान र शिल्पले साहित्य लेखनमा पनि त्यति नै तीव्र आलोचनात्मक चेत बढाएको पाइन्छ। निकै सुस्त र सेलाउनै लागे जस्तो नेपाली महाकाव्य विधालाई चलायमान बनाउने उनको यो योगदानलाई बौद्धिक, तार्किक र वस्तुनिष्ठ मानिन्छ। समकालीन चेतनाको जगमा पूर्वीय दर्शन र मिथकलाई हेर्ने, देशको बहुलता र विविधतालाई नजिकबाट अनुभूत गर्ने र सीमान्तकृत पात्र, प्रवृत्ति र तिनको पहिचानलाई मूल प्रवाहमा ल्याउने सन्दर्भ डा. लम्सालका लेखनका खास विशेषता मानिन्छन्। कर्णमा सीमान्तकृत कर्णको नायकत्व, धरामा देशको बहुलता र बहुलतामै उठेको राष्ट्रिय चिन्तन तथा अग्निमा देखा परेको उच्च मानवतावाद उनीभित्र क्रमशः क्रमशः बढ्दै आएको लेखकीय उत्कर्ष मान्न सकिन्छ। अग्नि उनको लामो अध्ययन, अनुभव र अनुसन्धानको जगमा उभिएको निकै बौद्धिक र तार्किक तर भाषा र अभिव्यक्तिका हिसाबले कोमल र सम्प्रेष्य महाकाव्य हो। विभिन्न धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक तर्क र तथ्यसहित मानव मर्यादाका लागि यसमा गहिरो आग्रह गरिएको छ। पूर्वीय दर्शन र नेपाली इतिहासको पोयो समाएर वर्तमान समयको संवेदनालाई उनले कसिलोसँग पक्रेका छन्। कर्ण महाकाव्य 2066 र धरा महाकाव्य 2073 का अतिरिक्त उनका अन्य 3वटा कविता सङ्ग्रह र 2वटा गीत सङ्ग्रह प्रकाशित छन्। अग्नि उनको तेस्रो महाकाव्य तथा आठौं कृति हो। अग्नि महाकाव्यले प्राप्त गरेका पुरस्कारहरू: मदन पुरस्कार 2078, मदन पुरस्कार गुठी ललितपुर, प्रभास राजलक्ष्मी उत्कृष्ट कृति पुरस्कार 2078, सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढी कैलाली, जसुन्धरा राष्ट्रिय छन्द पुरस्कार 2078, कैलाली जनपुस्तकालय धनगढी कैलाली, लालबन्दी नगर वाङ्मय परिषद भाषा तथा साहित्य पुरस्कार 2079, लालबन्दी नगर वाङ्मय परिषद लालबन्दी सर्लाही, चिसाव राजकृष्ण मायादेवी साहित्य पुरस्कार 2079, चितवन साहित्य परिषद चितवन।